जीवनमा धेरै अनुभव सँगाल्नु भएको हजुरबुवा हजुरआमासँगको कुराकानी कार्यक्रम उहिले का कुरा। नमस्कार, कार्यक्रम उहिले का कुरामा हार्दिक स्वागत छ। कार्यक्रममा हामी जीवनको लामो अनुभव सँगाल्दै जिउँदो इतिहासको रूपमा रहनु भएको हाम्रै हजुरबुवा हजुरआमाहरूसँग उहाँहरूको जीवन भोगाईसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ भरतपुर 19 गुञ्जनगर निवासी हजुरआमा यशोधा सुवेदीसँग।
आमा नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छ बा।
दिन कसरी बिताउनुहुन्छ आमाले आजकल?
कथा सुनेर
कथा सुन्दा आनन्द लाग्छ है?
एकदम, अरू केही केही लाग्दैन बाबु मलाई।
पहिले त कामै काम भयो होला।
ए कति भन्नै सकिन्न त्यो।
आमा कहाँ जन्मिनु भयो नि?
केलारीघाट
केलादी घाट भन्ने कता हो?
के अरे स्याङ्जा।
स्याङ्जा। बचपन केलादीमै बित्यो। कस्तो थियो आमा बचपन?
हजुर,
केटाकेटीमा कस्ती हुनुहुन्थ्यो?
कस्ती भन्ने हो,
के के गर्नुभयो? आमा स्कुल जानु भएन, पढ्न पाउनु भएन?
अलिअलि यसो एक दिन दुई दिन कसैको घरको मन्दिरमा कोही बुटा मुनि आपाको फेदा दिन
त्यहाँ पढ्ने बेलामा हजुर पनि पुग्नुभयो, अरू पढ्ने बेलामा हजुर नि पुग्नुभयो?
अलिअलि यसो गएको मात्रै, तर पढ्न पाइएन। त्यहाँबाट अब घरको धन्दा आमा एक्लै, बुवा बाहिर बाहिरै।
बुवा कहाँ जानुभएको थियो?
तबिलदार हुनुहुन्थ्यो, अनि तबिलदार धानको खरिद गर्ने अनि धान बेच्ने त्यस्तो गर्नुहुन्थ्यो।
तबिलदार भन्नाले? ए ए, पहिलेदेखिको व्यापारी। हजुर।
त्यसो गर्नुहुन्थ्यो क्या, तबिलदार तबिलदार भन्थे बाबालाई।
ए,
कहिले कहिले मलाई घोडा लिएर जानुहुन्थ्यो।
त्यसो भए सानैमा घोडा चढ्नुभयो तपाईँले त?
ए कति कति घोडा त आफै लिन जान्थेँ। घोडा फाँटामा सेते घोडा थियो, लिन जाने अनि लगाउन ऊ त्यत्तिकै उसको भरमा
लगामको भरमा?
भरमा लिएर चरेर नि आउँथेँ।
एक्लै? कति उमेरमा?
त्यही कति थिएँ र, 6-7 वर्ष थिएँ होला।
6-7? घरमा घोडा पाल्नु भएको थियो? कतिवटा थिए नि?
सेतो घोडा थियो, बाबाले ल डोर दिने चरणमा, त्यहाँबाट अनि अब लामो डोरी अरेसी सेते भनेपछि ह गर्दै आउँथ्यो। त्यस्तो गर्थ्यो के अरे, त्यस्तो गर्थेँ। त्यहाँबाट अनि पछि पछि अहिले बुवा बसेकै ठाउँमा लानुहुन्थ्यो, कहिले मैलाई लानुहुन्थ्यो।
हजुरले हरिसाब गर्न त्यति बेलादेखि सिक्नुभयो
देखेको
है? पैसा त सानैबाट देख्नुभयो त्यसो भए।
देखेँ, मलाई त्यस्तो थिएन, दुःख थिएन।
अहिलेको जस्तो पैसा हुन्थेन कि त्यति बेला है?
पैसा दिए पैसो भनेपछि त अरू त बरु पछि त सानै भइयो, पैसा त्यस्तो पनि चाहिएन, खाना पाएपछि भयो। तर पछि पछि छोरछोरी पढाउँदाखेरि अलिक गाह्रो भयो।
हजुरले चाहिँ घोडा लिएर चाहिँ बुवा कति टाढासम्म जानुहुन्थ्यो नि?
मलाई धेरै नै टाढा जानुहुन्थ्यो। अब यहाँबाट भैँसीपाटीभन्दा पनि धेरै टाढा जानुहुन्थ्यो क्या। अब त्यो उहाँ आफ्नो काममा लैजाँदा
अनि फेरि बेलुका चाहिँ घरै फर्किने?
फर्किने होइन, कहिले कहिले उहीँ बस्थेँ।
ए,
सानो मान्छे, पहिलाकी दिदी बितेर 7 वर्षकी दिदी बितेर म जन्मेको।
हजुर त्यसपछि हजुर जेठी हुनुभयो घरकी जेठी?
म बारको छोरीमा म जेठी हो।
ए, त्यसैले पनि जिम्मेवारी अलिकति हजुरले लिनु पर्यो सानै भए पनि है।
हजुर।
कति वर्षको उमेरमा बिहे भयो नि आमाको
10 वर्ष थिएँ के अरे, गर्भको 11 वर्ष लाएर बिहा गरेको। भन्दाखेरि बा भन्दा नि बुढालाई दिएँ भन्थे अरू सबैले।
है? बाले चाहिँ के गर्नुहुन्थ्यो नि? मतलब के
त्यही तबिलदार हुनुहुन्थ्यो त्यहाँ।
होइन हजुर श्रीमान
ए श्रीमान त खै कति 45 वर्ष हुनुहुन्थ्यो, कति हुनुहुन्थ्यो।
हजुर त धेरै बालिकै हुनुभयो नि बुवाको लेखी त।
कपाल फुलिरहेको थियो कि मैले देख्दा।
अब है धेरै नै फरक हो नि।
छोरी त छोरी र उताकी छोरी र म त सँगै काम पोहोर बितिन् ती छोरी।
अनि बुवाले त्यति माया गरेर हुर्काएको छोरीलाई त्यसरी दिन कसरी आँट्नुभयो होला त?
खै के हो के हो त्यस्तै हो भन्न त भन्थे कि बुढाले। उहाँ मितबा हुनुहुन्थ्यो एउटा आँधी खोलामा, छोरीलाई त्यस्तो बुढालाई दिने मिज्यू मैले काठमाडौँ लगेर दिन्छु छोरी, काठमाडौँमा बस्नु सुहाउने छोरी छन् भन्नुहुन्थ्यो के अरे। मितबा आउँदै आउनु भएन त्यो बिहामा,
त्यो मन दुखेर।
आउँदै आउनु भएन।
मितबाले पनि त आफ्नै छोरी सम्झिनु भएको थियो नि त।
कति हो कति हो माया गर्ने, परैदेखि अरूलाई बोलाउनुहुन्न थियो, मेरो माया आऊ भनेर त्यहाँबाट काखा लिनुहुन्थ्यो, बिध्वंस माया गर्ने। पछि आएर थालो हो कि कचौरा, उताको पैसाको चलन थिएन कि गर्दुवा,
गर्दुवा? हजुर।
काँसैका हुन्थे भाँडा के, त्यस्तो दिनुभयो, आरतीको लाएर दिनुभयो, त्यस्तै गर्नुहुन्थ्यो।
तै पनि त डोलीमै चढेर जानुभयो होला है? कतिको टाढा थियो आमा घर र माइती?
ए 5-6 घन्टा हुने हिँड्नु पर्थ्यो।
हिँडेर? यता त्यस पछाडिको घर आइसके पछाडि माइतीमा त जे भए पनि सुखैसँग हुर्किनु भयो नि त, त्यस्तो दुःख भन्ने नि भएन।
आएपछि हुर्किन त माइत आउँदा दुःख केही पनि भएन।
भएन।
अलि घर गएपछि अब सानो मान्छे, अरू सबै ठुलाको टाँका लाउनु पर्यो, उनीहरूले गरेको काम गर्नु
घर भान्सा सम्हाल्नु पर्यो।
पर्यो। सम्हाल्ने त अब देवर देउरानी, देउरानीका
देउरानी त आफूभन्दै ठुलो हुनुहुन्थ्यो होला है?
किन नहुने, अनि अब देउरानीको टाँका काम गर्नु पर्यो, आफ्नो आफूले सकिएन।
घर कुन ठाउँमा पर्यो नि?
चाउसिङ उही स्याङ्जा नै हो, चाउसिङ भन्ने ठाउँमा दिनुभयो बाले।
ए।
धेरै उकालो थियो मोतीनाथ जान चाहिँ।
अनि कतिको गर्नुहुन्थ्यो नि घर माइती?
कति गर्नुहुन्थ्यो कति गर्ने, अब गयो या काम सिजन सिजनमा काम गऱ्यो, त्यहाँबाट फेरि बुवाले आत्तिन्छ छोरी भन्नुहुन्थ्यो, अनि फेरि दाजुलाई पठाउनुहुन्थ्यो।
होइन।
अब उताको अर्थ थिएन के अरे साधन,
तपाईँ त घोडा नै चलाउन सक्ने भएपछि त आफैले पनि घोडामा आउने जाने गर्न नि सक्ने कि, तर त्यो मिलेन।
अब के मिल्ने त नि, माइत घोडा थियो, घर थिएन।
घरमा थिएन।
कहिले कहिले बुवाले जानुहुन्थ्यो घोडा लिएर, त्यही घोडा नि आउँथ्यो। फेरि ओह्रालो बाटो अलिक गाह्रो हुने कि,
घोडालाई चढ्न पनि गाह्रो होला।
सिँढी सिँढी भएको, त्यसो भएर साह्रै घोडा लानुहुन्न थियो।
ए, त्यति धेरै बाटोघाटो पनि त कहाँ बनाएको थियो त नि होइन?
के को बाटो हुने,
अन्त नि नदी तर्नु पर्थ्यो कि पर्थेन नि?
एउटा खोलो थियो जम्मा,
ए।
पहाडमा यसरी उकालो ओह्रालो धेरै
रमाइलो भन्ने कुरा चाहिँ के रह्यो नि आमा?
रमाइलो। अब त्यस्तै हो नानी, के को रमाइलो हो र, सानै मान्छे काम गर्न सकिएन, दुःखै दुःखै भयो सबै कुरा।
केटकेटी हुँदा त
उकालो ओह्रालो हिँड्न पर्थ्यो,
पानी लिन कति टाढा जानु पर्यो?
पानी पनि टाढा, राति नै उठेर ढोकाभरि भाँडा हालेर पँधेर जानु पर्थ्यो, राति नै भर्न। बडा बडा डोका 6-7वटा 8-9वटा गाउरी हाल्यो। अब उज्यालो केही थिएन, उज्यालो बालेर जाऊँ भने अरू पँधेर गइभ्यौँ नि भन्नु पऱ्यो।
अरू नजाँदै आफू पहिला पुग्नु पर्यो।
अरू नजाँदै जान भनेर भन्यो। कहिले कहिले त जाँदा पानी रित्ती भ्याउँथ्यो
केमा आउँथ्यो र पानी?
कुवामा।
कुवाको पानी निक्लिसक्थ्यो? त्यो त जति भए नि आइरहने होइन र?
यस्तै यस्तै ऊ हालेको बार हालेको अलि धेरै ठाउँ थियो भनौँ न, गोठाको ऊ जस्तो, त्यस्तो ठाउँमा माथि बडा बडा ढुङ्गा छपनी राख्ने, त्यस्तामा पानी भरेर ल्याउने।
उगारेर ल्याउने।
तलैको मूल हो कि।
थोरै भए नि पढ्न पाउँदाखेरि के के पढ्नुभयो त त्यति बेला?
पढ्ने त्यो एउटा पोखराको बुढा थिए, कोइराला बुढा, त्यो केही काम नभएर घर घर हिँडेर पढाउने के, त्यस्तो गर्ने, कहिले आँपा फेदा पढाउने गर्थे के अरे। पढ्ने कतिखेर हो, 3-4 दिन गएँ, त्यहाँबाट जान त्यत्तिकै भयो।
हजुरले लेख्ने अहिले त केही पढ्न जान्नु हुँदैन, मतलब त्यति दुई चार दिन पढेकोले त केही आएन।
त्यस्तै अहिले त्यत्तिकै पनि मैले ठुल्ठुला अक्षर हुने हो भने त्यो जोडिएका अक्षर चिन्दिनँ, अनि त्यो एकुन सरा अक्षर चाहिँ नि
कखरा चिन्नुहुन्छ?
चिन्छु
ए, आफ्नो नाम लेख्न सक्नुहुन्छ?
लेख्छु अलिअलि अलिअलि लेख्छु।
ए, किताब भयो भने पढ्नुहुन्छ?
किताब त्यो कखराको किताब
ए, मतलब त्यो पनि आकार मात्राहरू पनि चिनेको भए किताब पढेर बस्थेँ भन्ने लाग्छ अहिले।
हो के अरे, त्यो अध्ययन पनि गरिएन। ओ पढेर बसे जानिन्थ्यो क्यारिन्थ्यो के। अनि त्यो स्कुलमा कोही कोहीले ल आइज पढाउँ भनेर पढाउँथे कहिलेकाहीँ।
सानोमा बाआमाले सिकाएको कुराहरू चाहिँ ठुलो भइन्जेलसम्म पनि अहिलेको उमेरसम्म पनि सम्झना आउँछ नि त।
आउँछ।
त्यति बेला अब आमाले बाले के भन्नुहुन्थ्यो, हजुरलाई के भनेर सिकाउनुहुन्थ्यो?
कति हो कति हो नानी त्यस्ता कुरा। हजुर छोराछोरी भए ठाँ दिनुभयो के अरे। बुवाले त जाने जब बिहा गरेर घर उहाँ गएर बस्यो, बस्ने जति आएपछि के भन्नुहुन्थ्यो भने, ए के बनाइदिन्छेस् सम्धिनलाई र त्यो छोरालाई के बनाइदिन्छेस् बिखै, जे भए पनि खानेकुरा बनाइदे भन्नुहुन्थ्यो कि बाले, त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो। आमाले खुटी बिहाको टपरो पनि खै कति राखिस्, उन्ताकाको अर्सा पकाएर लाने चलन के अरे। अनि कति राखिस् भने पछाडि त्यो जम्मै सिन्का झिकेर टपरी गाँसेर टपरीकै झपनी हुन्थ्यो के अरे।
हजुर,
त्यस्तामा कति राखिस्, कोही मान्छे आउँछन् त्यहाँ सँगै बस्दाखेरि त्यो टपरो फुकाउँदा कसैलाई दिने नपुनी राखिस् कि
माइतीबाट घर जाँदाखेरि?
घर जाँदा भनेर फुकाएर हेर्नुहुन्थ्यो बाले।
ए,
त्यहाँबाट अलि थपौँ भनेर फेरि थप्नुहुन्थ्यो बाले, त्यस्तो गर्नुहुन्थ्यो के अरे।
सबैलाई दिने खाने।
सबै इष्टमित्रलाई ए बाबु झट्टै अर्का मुखा हेरेर नबोल है, जमाना गतिलो छैन, अर्का मुखा नहेर अरू बोलाए पनि त्यसको मुखा नहेरिकन बोलेर हिँड है भन्नुहुन्थ्यो कि बाले।
मतलब त्यति बेला त आफ्नो श्रीमानसँग दाजुभाइ बाहेक अरू कसैसँग बोल्यो भने पनि बात लाग्ने चलन थियो नि त।
कति हो कति हो। फेरि त्यो जम्मै त्यहाँ त्यो चाउसीमा त कता कताबाट बिहा गरेर ल्याए। अनि अब त्यस्तै त्यो नि, अब ठुल्ठुला बढेका ठाउँमा त बढेका केटी त ऊ हुन्छन् नि, त्यस्तो के अरे। अनि लगेर सुवेदीहरूले त लगेर सुम्पिन्छन् उहाँको अड्डामा भनेर भन्थे कि पहिला पहिला, त्यसो भन्थे।
ए, गर्न त गाह्रै भयो त्यो बच्चाको उमेरमा घर दैलो होइन?
यत्र यत्र कसौडी, त्यो मकैको भात पकाउने, त्यो कसौडी उचाल्न नसकेर पहिला कसौडी लगेर उहाँ जोठेल राख्यो, त्यहाँबाट जानुपर्ने बाहिर के अरे भाँडा माझ्न। त्यहाँबाट अनि पछाडि फेरि त्यो यत्रो बौना हुन्थ्यो क्या लोटा, त्यसमा पानी लानुपर्ने, त्यस्तो बाल्टी साल्टी चलन थिएन के अरे।
थिएन। भाँडा किन्नै पाइन्थेन नि त्यसरी।
अहँ, त्यस्तो गरेर भाँडा माझ्थेँ। तर पछि पछि अलि साह्रै नै दुःख भयो, बच्चा यसले कसौडी उचाल्न सकिनँ, बरु अब देउरानी अलि ठुली, तिमीले चुलो पोत, जेठानीलाई चुलो पोत्न लाऊ, पापैलाई आए पनि क्या नि त तिमीले भाँडा माझ्देऊ भने क्या अरू इष्टमित्रले भनेर अलिखेर देउरानीले भाँडा माझिन् हुनुहुन्थ्यो।
सासू हुनुहुन्थ्यो कि नै नि? ए, बाँकी त सासूले पनि सिकाउनु भयो होला, अराउनु भयो होला।
हो के अरे अब ऊ पनि अब छोरछोरी पाइ भ्याएकी बुहारी, अरूले भनेपछि त्यहाँबाट बल्ल हुन्छ त्यही गर्नु त कान्छी, तैँले भाँडा माझ, दुलैले चुलो पोत्छे भन्नुहुन्थ्यो कि भनेर।
ए,
अनि त्यसो पनि गरेँ।
अनि चितवन चाहिँ कहिले आउनुभयो नि आमा?
चितवन 35 सालमा हो कि।
बासँगै आउनुभयो? ढिलो आउनु भएको रहेछ नि त चितवन त।
ढिलो आएको नि, तैपनि अझ त्यति बेला एक बिहालाई 60,000मा पाइन्थ्यो।
35 सालमा? 60,000मा।
म त आउनु मनै थिएन,
उतै स्याङ्जा रमाइलो?
दुःख गरेर घर बनाएँ। घर इँटा दुईवटा भत्ता इँटा पारेर आफै दाउरा ल्याएर पोलेर त्यस्तो गरेर घर बनाएँ के अरे।
त्यो छोड्न मन लागेन।
बस्न पाइएन। बस्दिनँ म जान्न, हजुर मात्रै जानु, मेरो औँसै यहीँ छोड्नुहोस् भनेको थिएँ। मान्नु भएन, तेरो मेरो लागिले जाने होइन, छोराछोरीका लागि जाने हो, पढ्न पऱ्यो छोराछोरीले।
छोराछोरीको लागि।
अब सबै दाजुभाइ गए, हामी मात्रै के बसाइ भएर हेर, तैँले दुःख नमान, जाम हिँड, तँलाई दुःख हुन्न। म
त्यति बेलामा चाहिँ चितवनमा अब स्कुलहरू खुलेको, सुविधाहरू भएको, त्यही भएर।
सानो त्यहीँ आएर उहाँ 9 पढेर फेरि त्यहाँ आएर नि 9 पढेर अनि छोरी
म चाहिँ स्याङ्जामा चाहिँ स्कुल
स्याङ्जा होइन, पछि तनहुँमा झरेर हो ती दुईवटा जन्मेका त।
ए स्याङ्जाबाट तनहुँ झर्नुभयो। तनहुँमा बनाउनु भएको घर चाहिँ?
तनहुँमा बनाएको
तनहुँ कति वर्ष बस्नुभयो नि?
बसियो नि त्यहाँ त धेरै नै वर्ष।
तनहुँ पनि त पहाडै थियो होला नि।
हजुर,
तनहुँ पनि त पहाडै थियो होला नि।
पहाडै हो तर त्यहाँ अलि सजिलो के, धेरै उकालो ओह्रालो हिँड्न पर्ने, खोलो त तर्नु पर्थ्यो।
ए ए
तर
त्यो पहाडमा चाहिँ फलफुलहरू फलेको होइन, तरकारीहरू बारी।
के भन्ने, म पहाडको त भन्नै पर्दैन, घिउ त्यस्तै, दुध त्यस्तै, सुन्तलाहरू जेमिरहरू ए यत्र यत्र हुन्थ्यो, कागती जेमिर फल्ने, त्यहाँबाट नस्पतिहरू यत्र यत्र नस्पति त्यो अर्यालले खाएर कागतले बाँधेर राख्थे के। उताको त यता पत्रिका नि होइन, त्यो किताबका कापी चेते त्यसरी बाँधेर राख्थे कि अर्यालले खायो भने त्यस्तो
त्यस्तो त्यस्तो सबै थोक उपभोग गर्दै आएको। अनि अहिले त जे कुरा पनि हामी सामान्य एउटा कोठामा, एउटा घरमा सीमित हुँदाखेरि त अप्ठ्यारो हुने है।
हो त नि। जता गए पनि यसो केही काम गर्न गए पनि ए फल्ने आइज, नस्पति खान्छेस्, सुन्तला खान्छेस् भन्थे। उता घाँस काट्न जाँदा पनि जता गर्दा पनि त्यस्तो गर्थे।
गाईबस्तु पनि पाल्नुभयो?
त्यति
गाईबस्तुमा पाल्नुभयो?
पालेको। उहाँ चाउसीमा छँदा अब देवर हुनुहुन्थ्यो, देवरले मारा गर्नुहुन्थ्यो के डुङ्ग्रीसी झरेपछि।
पछि तनहुँमा चाहिँ छुट्टिएपछि तनहुँ झर्नु भएको।
पहिला त एकछिन नछुट्टिकन त्यो ठुलो छोरो 3 वर्षको थियो, त्यहाँबाट अनि त्यत्तिकै झरेर अनि कुलो काटेर, कुला काट्न अरू सबै लाएर त्यहाँबाट अथवा कोही लाएर कामीहरू आफ्नै कामी भन्ने थिए, तिनीहरूलाई लाएर कुलो काटेर त्यस्तो गरेर खेत रोपेर अरूको पनि खेत रोपेर
अब त्यति बेला सिँचाइ त त्यति धेरै व्यवस्थित भइसकेको थिएन नि त।
थिएन।
राम्रै उत्पादन, धान उत्पादन हुने ठाउँहरूमा पनि पानी नभएर अनि केही पनि लगाइन्थेन। पछि त्यो कुलो लगाइसके पछाडि पानी भयो, खेतीपाती भयो, सजिलो भयो है।
पानी भयो। त्यही हिँड्न पर्यो, गयो त्यो खेतसम्म पुग्नु पर्यो, घर आउनु पर्यो।
अनि चितवन आइसकेपछि चाहिँ गुञ्जानगरै बस्नुभएको? ए
त्यहीँ बसेँ, त्यहीँ आएर सानोको त्यहीँ बिहा गरेको के अरे,
चितवन आएको पनि त 40।
छोरीको पनि त्यहीँबाट हो। बुवालाई रोग लागिरहेको थियो त्यति बेला।
ए चितवन झर्दै? ए
2-4 वर्ष गर्नुभयो बाबुले। बिए पास त बुवा छँदै गरेको हो सानोले। त्यहाँबाट 1 वर्ष पढ्यो क्या, बा बितेपछि त्यहाँबाट।
तर जिम्मेवारी चाहिँ हजुरको धेरै भयो।
छोरी त मैले मात्रै दिएको,
अब बुवालाई त रोगले त पहिल्यैदेखि नै च्यापिसकेको थियो नि त। अब
दुइटै किडनी फेल भएर रहेछ क्या।
अब त्यति बेला अस्पतालको त्यति धेरै
ल्याउनु त ल्याए बाबुहरूले, बिरस्ता ल्याएर कति राखेर त्यो पानी लाएर कति पानीले ऊ हुन्छ भने पछि हुँदैन भनेर, अब जति खर्च गरे नि हुँदैन भनेर।
अहिलेको जस्तो फेरि उपचार त्यति बेला यस्तो विकास पनि भएको थिएन नि त।
थिएन।
उपचारमा पनि त प्रगति धेरै भएको हो नि त पहिलाको भन्दा अहिले।
धेरै सहयोग गरेको बहिनीले पनि, बहिनीले पनि सहयोग गरेकी।
खानापिना यताउति गर्दा गर्दाखेरि चाहिँ हजुर त्यो पहिले पहिलेको खानाहरू
हजुर।
अहिलेको जस्तो मोमो चाउमिनको चलन थिएन नि त पहिला त।
केही थिएन, घर बनाइयो बनाइयो त्यही रोटी मकै
बनायो रोटी मकै जे हुन्छ। अनि चाडबाडमा चाहिँ विशेष रोटीहरू बनाउनु भयो हजुरले पनि, सेलरोटी, अर्सा, अनारसा
बनाउँथे। सेलरोटी, अनरसा, फिनी, झर त्यस्ता त्यस्ता पकाएर यसले चाहिने असाध्यै अनारस रुचाउँथ्यो।
कहीँ कतै।
दाजुले नरुचाउने, म त्यहाँ एउटा मान्छे खोजेर बोलाएँ, अनि ऊ पकाइदियो, फिनी पकाइदियो, डालाभरि राखिदियो। उता गएको केही अर्थ दरा थिएन कि, झिक्दै खाँदै गर्थेँ।
तपाईँ तनहुँबाट हजुरहरू के तनहुँबाट झर्दाखेरि हिँड्दै आउनुभयो कि त्यति बेला त गाडी पनि चलिसकेको थियो होला?
गाडी टडकमा ल्याएको, खैरेनीसम्म हिँडेरै आएँ दुई चार फेर त। अनि सामान ल्याउँदाखेरिमा टडकमा मात्रै ल्याएको, टडकैमा आएको।
अहिलेको जस्तो बजार जानु पर्यो भन्यो भने चाहिँ कहाँ जानुहुन्थ्यो नि त्यति बेला?
बजार त के हुने नानी, अब उताका त चिनी ल्याउनुहुन्थ्यो, वालीबाट बोरै बोकाएर ल्याउनुहुन्थ्यो।
चिया पहिलेदेखि खानुहुन्थ्यो?
खाने साह्रै चिनी।
अनि नुन त बटौलीतिर जाने होला।
नुन त बुटोलबाटै कसले ल्याइदिन्थ्यो के अरे।
पसलहरू पनि यस्तो त कहाँ हुन्थ्यो त नि पहिला पहिले।
थिएन थिएन, पसलै थिएन।
त्यसरी आफूलाई चाहिने सामान वालिङतिर जाँदाखेरि।
वाली जाँदा ल्याउनुहुन्थ्यो कि मान्छेलाई बोकाएर लिएर आउनुहुन्थ्यो।
भगवान्प्रतिको आस्था चाहिँ सानैदेखि थियो आमा?
सानैदेखि नानी। राति पनि जान्थेँ म त्यो केलादिया मन्दिरमा, रातभरि कीर्तन गर्ने।
केलाडीमा मन्दिर।
कीर्तन फेरि राधेश्याम हो, राधे कृष्ण राधेश्याम गर्ने। राति यहाँ आयो, कीर्तन सुन्यो, त्यहाँबाट फेरि अनि घरै जाने, त्यस्तो भएर बस्थ्यौँ।
साथीहरू हुन्थे?
साथीहरू आमा आउनुहुन्थ्यो।
ए आमालाई अब जीवनको भोगाई सबैको आफ्नो आफ्नो कथा हुन्छ, व्यथा हुन्छ है, कतिपय कुराहरू आफ्नै मनमा हुन्छ। आमालाई चाहिँ के लाग्यो नि यो जीवन भनेको के रहेछ?
झुट्टा रहेछ।
दुट्टा रहेछ।
झुटो त अब यो सुन्दै जाँदा पनि एउटा चौतारीमा भेला हुने, त्यहाँबाट अनि जाने हो रहेछ के अरे, यो बाटामा भेट भयो जस्तै हो के अरे।
यो पृथ्वी चौक।
हुन त तर त्यही हो अब अर्थ त।
सबैजना मेरो मेरो भन्यो है, लाने केही नै रहेनछ,
दुःख काटियो, धेरै दुःख काट्नु नपर्ने रहेछ क्या। यो जोगाए चाहिँ हुन्छ, मैले दुःखै काटेर हुन्छ, ए छोरछोरीले दुःख पाउँछन् कि भनेर दुःखै काटियो, आफूले केही बेच्न नि सकिएन।
जीवन जिउन जानिएन।
पछि बुझ्दै जाँदाखेरि दुःख काट्ने होइन छ, के भएर दुःख काटेर।
अब भजन कीर्तन हजुरले गरिरहनुहुन्छ नि त बिहान साँझ जतिखेर नि भगवान्को नाम, भगवान्कै याद गऱ्यो भने सजिलो हुँदो रहेछ जीवन जिउन, मन शान्ति है।
यो मन शान्ति, सजिलो त खै के हो।
हावाभन्दा पनि छिटो उड्ने के मन त है।
त्यो जब त्यो सुन्यो, सुनेपछि त एकदम कस्तो एकदम ढुक्क हुन्छ क्या एकछिन त।
मन बुझाउने बाटो।
ढुक्क हुन्छ। त्यहाँबाट अनि फेरि त्यहाँबाट फेरि यो त्यो ज्ञान वैराग्य भनेर भन्छन् के कथा भन्दा, तर त्यो पछाडि फेरि वैराग्य आउने, कहाँ जाऊँ कहाँ जाऊँ कहाँ गएर यो मन शान्ति होला, त्यस्तो पनि हुन्छ हुन त। घरिघरि त भ्याङतै कता हिँडौँ, म कहाँ गएर अडिने होला, यो मन कहाँ गएर बिसाउला, शान्ति आउला भन्ने चाहिँ पनि हुन्छ।
हुन त सबै छन् नि,
छन् नि,
होइन?
त्यस्तो पनि हुन्छ
तर कहिलेकाहीँ मन बुझाउनु गाह्रो हुँदो रहेछ।
एकदम।
तर भगवान्कै नामले शान्ति दिन्छ।
शान्ति दिन्छ।
थोरै भजन कीर्तन हजुरले गाइरहने गाउनु न।
भजन कीर्तन श्लोकहरू जे जान्नु भएको छ त्यही।
ल, म पनि सहयोग गर्छु।
चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल मन। जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला। अर्को भाग भन्नु। सनक सनन्दन सनक कुमार, श्री नारद मुनि परम उदार। सनक सनन्दन सनक कुमार, श्री नारद मुनि परम उदार। राधा सर्वे स्वर सुख रास, श्री निमा अड्क श्री हरि व्यास। राधा सर्वे स्वर सुख रास, श्री निमा अड्क श्री हरि व्यास। सबलाई राम्रै होला, हरि हरि बोल दिल खोल। सबलाई राम्रै होला, हरि हरि बोल दिल खोल। सबलाई राम्रै होला, हरि हरि बोल दिल खोल। सबलाई राम्रै होला, हरि हरि बोल दिल खोल।
ठ्याक्कै बिर्सिनुभयो।
आउँदैन कि भन्नलाई। ईश्वर भगवान अज्ञानीलाई देऊ ज्ञान, ईश्वर भगवान अज्ञानीलाई देऊ ज्ञान, ईश्वर भगवान अज्ञानीलाई देऊ ज्ञान। हरि हरि भगवान। कस्तुरी तिलकम ललाट पटले वस्त्र तुले कस्तुभम, नासाग्रे बर्मे बिहान कडेकम बिहान कडेकम। हेर आएन ल। तुमेव माता च पिता तुमेव, तुमेव बन्धु सखा तुमेव, तुमेव विद्यां धर्मिण तुमेव, तुमेव सर्वं मम देव देव। ध्यान मिलं गुरुमूर्ति, पूजा मिलं गुरुपद, मन्त्र मिलं गुरुवाक्य, मोक्ष मिलं गुरु कृपा। आदो रामतो वनादिगमनं महत्व मृग कञ्चणं, वैदेवी अनम जटाई मरणं, सुग्रीव संभाषणं, बालिनिन्द्र शरणं समुद्र तरणं, लङ्कापुरी दाहनं, पसद राम कुम्भकर्णं, यौतद् रामायणं।
ठिक छ, रामायणको कहानी। हिजो त रामायण हेर्दा हेर्दै आमा रुनुभएको थियो। मनले छुन्छ है आमा कसै त्यस्तो कुराहरूले, अनि आँसु झर्छ है।
झर्छ कति कति।
हुन्छ आमा, कुराकानी गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
तिमीलाई पनि धेरै धेरै सबै कुरा परिपूर्ण भओस्, तिमीलाई राम्रो खुसी लागोस्।
हजुर, हजुरको आशीर्वाद नै लागोस्। हस्, धन्यवाद आमा।
धन्यवाद छोरी। ल।